नमस्ते। कालिम्पोङ ब्लक 2 का सम्पूर्ण आँगनवाडी वर्कर्स अनि हेल्पर्स दिदीबहिनीहरूलाई, साथै सम्पूर्ण जीटीए क्षेत्रभरिको आँगनवाडी वर्कर्स अनि हेल्पर्सहरूलाई पनि न्यानो अभिवादन। र आज चाहिँ हामी यहाँनिर बहिनी पेमु शेर्पाको जुन अन्त्येष्टि कार्य छ है, त्यहाँनिर मैले पनि सङ्गठनको तर्फबाट छु र आज एकदमै खुसी लागिरहेको छ। यहाँनिर कालिम्पोङ ब्लक 2 का साथीहरूसँग भेट भइरहेको छ, साथै हाम्रो डिस्ट्रिक्ट कोअर्डिनेटर बहिनी अम्बिका अनि अरू हाम्रो साथीहरूसँग है हाम्रो मलाई भेट हुँदाखेरि एकदमै खुसी लागिरहेको छ। म चाहिँ आज चाहिँ कालिम्पोङको भइरहेको छु है र I am so happy. र विशेष गरेर बहिनीले सोध्नुभयो है प्रमोसनको विषयमा, र यसरी नै सबैले सोधिरहनु भएको छ। र यो चाहिँ के भएको भने चाहिँ अहिलेलाई हाम्रो प्रिन्सिपल सेक्रेटरी ट्रान्सफर हुनुभएको छ र आफ्टर 1 विकभित्रमा चाहिँ नयाँ प्रिन्सिपल सेक्रेटरीले जोइन गर्नुहुनेछ। त्यसपछि डिसेम्बरभित्रमा अथवा जनवरी 15 भित्रमा चाहिँ हाम्रो आँगनवाडी हेल्पर्सहरूको प्रमोसन पक्कै पनि हुनेछ, हुन्छ। अनि त्यसपछि अब है भेटमा त अलिकति सङ्गठनको कुरा पनि गरिहालौँ होइन। र मेन चाहिँ अब सङ्गठनमा शक्ति छ। र एउटा कुरा म दोहोऱ्याउन चाहन्छु है, हुनु चाहिँ हामीले सङ्गठन गरेको चाहिँ कुनै पार्टीलाई माथि उठाउनु अनि कुनै पार्टीको नेतालाई तल गिराउनु चाहिँ होइन। हाम्रो आफ्नै हामी भुक्तभोगी हौँ र हाम्रो आफ्नै समस्याहरू छ है। त्यस कारणले गर्दाखेरि हामी हाम्रो दीर्घकालीन मागहरू पुरा होस् भनेर हामीले न्याय पाउनुपर्छ, जिउने लायकको हामीले अनरियम पाउनुपर्छ भनेर चाहिँ हामी सङ्गठित भएका हौँ। र केन्द्र सरकारले हाम्रो जुन 60%ले अनरियम बढाउनु पर्थ्यो त्यो आजसम्म एक कन्ची पनि 2017देखि यता एक कन्ची पनि बढाएको छैन। यो अनरियम बढाउनुपर्छ। अनि सुप्रिम कोर्टले जुन चाहिँ भर्टिक दिएको छ र त्यो भर्टिक अनुसार त्यसलाई पालन गरेर चाहिँ चाँडोभन्दा चाँडो यो शीतकालीन सत्रमा चाहिँ हाम्रो आँगनवाडी वर्कर्स अनि हेल्पर्सहरूको जिउने लायकको अनरियम बनाउनुपर्छ। र त्यसरी नै स्टेट गभर्मेन्टले जुन 40%ले अनरियम दिनुपर्छ, स्टेट गभर्मेन्टले पनि हाम्रो अनरियम बढाउनुपर्छ। हाम्रो अरू कर्मचारीले ग्रेजुटी पाउँछ रिटायरमेन्ट हुँदाखेरि, हाम्रो आँगनवाडी वर्कर्स हेल्पर्सहरू रिटायर हुँदाखेरि एक कन्ची पैसा बिना आफ्नो जवानी समर्पित देश समाज अनि राष्ट्रको निम्ति गरे पनि अन्तिम समयमा एक कन्ची बिना हाम्रो रिटायरमेन्ट हुन्छ हाम्रो वर्कर्स हेल्पर्सहरू। र अहिलेलाई हाम्रो जुन जीटीए सरकारले है, जीटीए एउटा अटोनोमस हो र उसले जीटीए सरकारले उसको सामर्थ्य भन्दाखेरि बेसी नै गरिरहेको छ हामीलाई। जुन चाहिँ आज इन्डियाभरिको कुनै पनि डिस्ट्रिक्ट कुनै पनि राज्यमा चाहिँ त्यो जुन चाहिँ अहिले 2 लाख रुपियाँ हामीलाई रिटायरमेन्ट होइन, डेथ बेनिफिटमा 2 लाख रुपियाँ दिने गरेको छ जीटीएले। र त्यो चाहिँ कुनै पनि देशको कुनै पनि स्टेट अथवा डिस्ट्रिक्टमा दिएको छैन, यो प्रथमचोटि हो र हामी आभारी छौँ जीटीएप्रति। र त्यसरी नै अब हामीलाई अस्ति छुट्टी हामी भाइटिकाको दिन दसैँको दिन पनि हामी दसैँको दिन होइन भाइटिकाको दिन जानु पर्थ्यो है, र हामीले सेन्टर लगाउनु पर्थ्यो र त्यस बेलाको पनि एउटा जीटीए गभर्मेन्टले हामीलाई राहत दिएको छ। र अब चाँडै नै हामीले शीतकालीनको लागि पनि हामीले डिमान्ड गरेको छौँ कि 1 मन्थ 15 डिसेम्बर टु जनवरी 15सम्म भनेको थियौँ है, अथवा जनवरी 1देखि जनवरीभरि हामीलाई टिएचआर दिने यो प्रावधान दिनुपर्छ भनेर यो डिमान्ड राखेको छौँ। र यसरी जीटीए एउटा अटोनोमस हो र हामी सरकारसँग मिलेर काम गर्छौँ र स्टेट गभर्मेन्टसँग पनि मिलेरै काम गर्छौँ है। सेन्ट्रल गभर्मेन्टसँग पनि हामी राम्रो नै सौहार्दपूर्ण वातावरणमा नै हामीले डिमान्डहरू गरिराखेको छौँ। र यही नै छ है अन्तिम आह्वान मेरो, सङ्गठित बन्नु, असम्भव कुरा केही पनि छैन। हुन्छ, thank you.
धन्यवाद हजुरलाई।